नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिरीमा म यति बेला छु। यो जिरी भनेको एकदम पर्यटनको प्रचुर सम्भावना भएको स्थान पनि हो, सबैलाई थाहा नै छ। एकदम एकदम अद्भुत ठाउँ छ क्या यो जिरी। यदि नेपालवासी हुनुहुन्छ भने एक न एक पटक जिन्दगीमा जिरी आउनै पर्छ यहाँहरू आफ्नो लाइफ टाइममा। Once in a life time experience प्राप्त गर्न सक्नुहुन्छ क्या जिरीमा। यस्तो बबाल छ नि यो, अब मैले धेरै एक्सप्लेन गरिराख्न त पर्दैन होला, त्यही पनि अब यहाँहरूले बुझि नै हाल्नुहुन्छ। बा यस्तो वेदर पनि यस्तो चिल छ क्या यो। अहिले अब फागुन महिना होइन, चुनावी माहौल, त्यस्तोको कारणले गर्दाखेरि यहाँको टुरिज्ममा चाहिँ कुनै प्रकारको रोकटोकहरू छैन। अनि यहाँ ट्रेलहरू छ होइन, जहाँ हामी हिँडिराखेका छौँ। यस्तो बबाल प्रकारको बाटो रहेको छ। अनि यहाँ हेर्नु खोलाहरू यस्तो दामी, त्यहाँ उता पर जिरी देख्न सक्छौँ हामीले, जिरी बजार। अझ माथि एउटा राम्रो बजार छ, धेरै पर्यटकहरू। अनि यो चाहिँ पहिला एयरपोर्टको क्षेत्र हो, यहाँ पहिला एयरपोर्ट रहेको थियो। धेरै वर्ष पहिला चाहिँ यहाँ फ्लाइटहरू हुन्थ्यो भन्ने कहानी सुनेको हो, तर त्यो एयरपोर्टको अवशेष पनि अलिअलि मात्र देखिन्छ, त्यति धेरै नदेखिने अवस्था छ जिरीमा, त्यस्तो प्रकारको छ। नेपालको कुनै ठाउँ घुम्ने सोचिराख्नु भएको छ भने जिरी यहाँहरूको लागि बेस्ट अप्सन हुन सक्छ है। नेपालको लागि एकदम राम्रो छ। म आग्रह गर्छु सबैलाई, विश्व पर्यटनको लागि पनि यो त एकदम राम्रो क्षेत्रहरू हो। गौरीशङ्कर कन्जर्भेसन एरिया पनि यतैतिर पर्छ है। अनि धेरै पहिला यो सगरमाथा जाने, यो लुक्लातिर जाने त्यतातिरको बाटोहरू हुँदै चाहिँ धेरै पर्यटकहरू हिँड्ने गर्नुहुन्थ्यो। अहिले त्यो क्रम अलिकति घटेको छ, तर यसलाई चाहिँ एउटा राम्रो ट्रेकिङ रुटको रूपमा डेभलप गर्यो भने एकदम प्रचुर सम्भावना छ। त्यसको लागि पनि अब नेकपा एमालेलाई नै भोट हाल्नु होला है त। धन्यवाद। जय जय श्री राधे।